समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम संवत 2076 साल माघ महिनाको 11 गते शनिबार, तदनुसार ईसवीय संवत 2020 जनवरी महिनाको 25 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज माघ शुक्ल पक्ष अन्तर्गतको प्रतिपदा तिथिको दिन रहेको छ। अहिलेको समयमा संवत्सर चलिरहेको छ। परिधावी नाम गरेको संवत्सर, त्यसैगरी श्री सूर्य उत्तरायण हुनुहुन्छ। ऋतु रहेको छ अहिलेको समयमा शिशिर नाम गरेको ऋतु, त्यसैगरी नक्षत्र चलिरहेको छ श्रवण नाम गरेको नक्षत्र आजको दिनमा, त्यसैगरी योग आजको दिनमा रहेको छ सिद्ध नाम गरेको योग र आजको दिनको प्रारम्भमा करण रहेको छ किंस्तुघ्न नाम गरेको करण। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। अब प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता रहेका छन् त मेषदेखि लिएर मीनसम्मका हाम्रा राशिफलहरू। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल लगायतका विभिन्न ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी हजुरहरू हामीलाई प्रथम पटक हेर्दै हुनुहुन्छ अथवा हामीलाई दैनिक रूपमा हेर्दै आउनुभएको छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि आज प्रथम पटक समाचारपार्टी.com को यो राशिफल हेर्दै हुनुहुन्छ भने कृपया समाचारपार्टी.com सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हजुरलाई सबैभन्दा पहिले यी राशिफल लगायतका विभिन्न सूचनामूलक सामग्रीहरू प्राप्त भउन्। त्यसैगरी हजुरहरू हामीलाई नेपालबाट हेर्दै हुनुहुन्छ, नेपाल बाहिरबाट, विदेशबाट, कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट यसरी हामीलाई हेरिराख्नु भएको छ। त्यसैगरी हजुरहरूका ज्योतिष शास्त्र सम्बन्धी, राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, आउनु सुरु गरौँ। आज मिति विक्रम संवत 2076 साल माघ महिनाको 11 गते शनिबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय महत्त्वपूर्ण रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आफ्ना गुरुजन अथवा आफ्ना विशिष्ट व्यक्तित्वहरूको सहयोगले गर्दा हजुरका महत्त्वपूर्ण कामहरू बन्न सक्ने खालको दिन आज रहेको छ। पेसा व्यवसायमा हजुरले धेरै समयदेखि गर्दै आएको मेहनतको आजको दिनमा राम्रो कदर हुन सक्नेछ आफ्नो तर्फबाट। त्यसको लागि केही मेहनतलाई अझै पनि बढाउनुहोला। हजुरले गर्न चाहेका नयाँ कामहरू गर्न पाउने, त्यसैगरी आफूले चाहेका नयाँ अवसरहरू हातमा आउन सक्ने खालको समय रहेको कारणले गर्दा अन्तिम अवस्थामा भएका कामहरूको लागि विशेष मेहनत गर्नुहोला। समग्रमा दिन उत्तम देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय महत्त्वपूर्ण रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आफूलाई धेरै समयदेखि दुःख दिइरहेका व्यक्तित्वहरू अलिकति आफ्ना मित्र बनेर आउन सक्ने खालको समय हजुरका लागि रहेको छ भने मनमा उत्पन्न भएको सकारात्मक स्वभावले गर्दा सबैलाई आफ्नो पक्षमा पार्न सक्ने खालको समय रहेको छ। विभिन्न धार्मिक सभा समारोहहरूमा, धार्मिक एवं मनोरञ्जनात्मक क्रियाकलापहरूमा सरिक रहने अवसर पनि हजुरलाई मिल्न सक्नेछ भने मनमा भएका तनावहरूले ठाउँ छोडिदिन सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर शरीरमा केही कष्ट हुन सक्ने खालको सम्भावना रहेको छ। आफ्नो भोजनमा ध्यान नदिनाले, त्यसैगरी यात्राहरूमा ध्यान नदिनाले गर्दा आफ्नो स्वास्थ्यमा केही अनावश्यक समस्याहरू देखिन सक्नेछन्। सजग रहनुहोला, भोजनमा विशेष ध्यान पुर्याउनुहोला। सवारी साधनहरू प्रयोग गर्दा पनि केही सजग रहनुपर्ने खालको समय हजुरका लागि रहेको छ। आफ्ना आफन्तजनहरूबाट केही घात प्रतिघातहरू पनि हुन सक्ने खालको समय रहेको कारणले गर्दा सबैसँग सजग रहनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर सामाजिक क्षेत्रमा हजुरले गरेको सेवाको खुलेर प्रशंसा गर्ने व्यक्तित्वहरू हजुरको अगाडि उत्पन्न हुन सक्नेछन्। त्यसैगरी हजुरले गरेको आर्थिक सहयोगको कारणले गर्दा हजुरको सानो सहयोगले कसैको ठुलो काम बन्न सक्ने खालको समय रहेको कारणले गर्दा हजुर अरूलाई सहयोग गरेको खण्डमा अरूको ठुलो विश्वास, अरूको ठुलो सम्मान पाउन सक्ने खालको दिन हजुरका लागि रहेको छ। सँगै बसेका साथीभाइ, सँगै काम गर्ने व्यक्तित्वजनहरूका बीचमा पनि हजुरको केही उचाइ बढ्न सक्ने खालको दिन रहेको छ। समग्रमा दिन उत्तम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आर्थिक दृष्टिकोणले दिन हजुरको मजबुत रहन सक्ने देखिएको छ। आफूले सोच्दै नसोचेको ठाउँबाट धन आर्जन गर्न सक्ने खालको पनि समय रहेको कारणले गर्दा आफूले मेहनत गर्ने ठाउँ कहीँ पनि नछोड्नुहोला। त्यसैगरी आशा मारेको धन प्राप्त हुन सक्ने खालको समय अथवा अचानक धन प्राप्तिको मौका पनि हजुरलाई मिल्न सक्ने खालको समय रहेको छ। त्यसैगरी दैनिक रूपमा गर्दै आएका व्यापार व्यवसाय पेसाहरूमा पनि राम्रो आम्दानी हुने नै छ। समग्रमा दिन उत्तम देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय विशेष उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर शैक्षिक क्षेत्रहरूमा हजुरले गर्ने मेहनतले हजुरलाई राम्रो प्रतिफल आजको दिनमा दिलाउन सक्नेछ। विशेष गरेर नतिजाहरूको प्रतीक्षामा हुनुहुन्छ भने सकारात्मक नतिजा पाउने समय हो भने वाद विवाद त्यसैगरी तर्क वितर्कहरूमा हजुरका विचारको यथेष्ट विजय प्राप्त हुन सक्ने खालको समय रहेको छ। सबैको सम्मान प्राप्ति हुन सक्नेछ। समग्रमा दिन उत्तम देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर नजिकका आफन्तजनहरूसँग बोलीमा विचार नपुर्याउनाले झगडा हुने, आफ्ना महत्त्वपूर्ण कामहरू बिग्रन सक्ने खालको समय रहेको छ। सजग रहनुहोला। हजुरको प्रगति देखेर जल्नेहरूले हजुरलाई अत्यन्त अप्ठ्यारोमा पार्ने अनेकन कोसिसहरू गर्न सक्नेछन्, त्यसमा पनि सजग रहनुपर्ने देखिएको छ। आफ्नो बोलीमा मधुरता थपेर अगाडि बढ्नुहोला। सकेसम्म कसैसँग पनि चिडिने प्रकारका व्यवहारहरू नगर्नुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने देखिएको छ। विशेष गरेर आर्थिक आगमनका दृष्टिकोणले हजुरको दिन मजबुत बन्न सक्नेछ। पेसा व्यवसायमा गर्दै आएको मेहनतले राम्रो आर्थिक फाइदा दिलाउन सक्नेछ भने आफ्ना साथीभाइ, आफन्तजन, परिवारजनहरू मिलेर सँगै कर्म गर्ने, सँगै धनार्जन गर्ने, आर्थिक अवस्था मजबुत बनाउने अवसरहरू हजुरलाई मिल्न सक्नेछन्। आफ्नो खर्चको मात्रा केही घट्दै जाने भएको कारणले गर्दा आर्थिक अवस्था मजबुत पनि बन्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय प्रसन्नताको साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर बिग्रिएका प्रेम सम्बन्धहरू अथवा बिग्रिएका अन्य सम्बन्धहरूमा पुनः स्थापना हुने भएको कारणले गर्दा मनमा छुट्टै प्रकारको प्रसन्नताका भावहरू आउन सक्नेछन्। त्यसैगरी आफ्ना महत्त्वपूर्ण व्यक्तित्वहरूले दिएका हौसलाहरूले, उनीहरूले गरेका सहयोगहरूले गर्दा मनमा प्रसन्नता थपिँदै जानेछ। केही गर्ने जोस जाँगर बढ्ने देखिएको छ। समग्रमा दिन उत्तम रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आफूले प्रतीक्षा गरिरहेका व्यक्तित्वहरूसँग भेटघाट गर्ने अथवा टाढा रहेका आफन्तजनहरूसँग भेटघाट गर्ने महत्त्वपूर्ण अवसरहरू हजुरलाई मिल्न सक्नेछन्। अरूको खुसीमा आफ्नो खुसी मिसाउन पाउने, आफ्नो खुसीमा अरूका खुसी मिसाउन पाउने यस्ता महत्त्वपूर्ण अवसरहरू जुट्न सक्नेछन्। सभा समारोहहरू, भोज भतेरहरूमा सरिक रहने अवसर मिल्न सक्नेछ। समग्रमा दिन आनन्दका साथमा बित्न सक्ने खालको देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही हानिकारक देखिएको छ। सजग रहनुहोला। विशेष गरेर आफूले गर्दै नगरेका गल्तीको सजाय भोग्नुपर्ने बाध्यताहरू आइलाग्न सक्छन्। तसर्थ सकेसम्म फस्ने कुनै पनि ठाउँमा हजुर हात नहाल्नु राम्रो हुनेछ। आजको दिनमा आफ्नो इज्जत र आफ्नो धनलाई त्यो अप्ठ्यारोमा पार्ने गरेर कहिल्यै पनि कुनै पनि कार्यहरू नगर्नु आजको दिनमा हजुरका लागि महत्त्वपूर्ण हुनेछ। त्यस्तै गरी आफूले गर्नै नचाहेका ठाउँमा आर्थिक खर्चहरू बढेर जान सक्ने खालको समय रहेको कारणले गर्दा अत्याधिक खर्चलाई पनि नियन्त्रण गर्नुपर्ने समय रहेको छ। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि।
र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आर्थिक आगमनका दृष्टिकोणले हजुरको दिन उत्तम रहन सक्नेछ। देश विदेशमा छरिएर रहनु भएको छ, ठाउँ ठाउँमा हुनुहुन्छ भने हजुरहरूले गरेका ठाउँ ठाउँका व्यापार व्यवसायहरूले हजुरहरूलाई राम्रो फाइदा दिलाउन सक्नेछन्। आजको दिनमा आफ्नो तर्फबाट कर्ममा विशेष ध्यान दिनुहोला। त्यसै गरी आर्थिक खर्चका मात्राहरू केही नियन्त्रण गर्नुपर्ने देखिएको छ। त्यसो गरेको खण्डमा आर्थिक अवस्था पनि मजबुत बन्दै जान सक्ने देखिन्छ। पैसा आम्दानी, धन आम्दानीका बाटाहरू खुल्दै जाने खालको समय रहेको छ। समग्रमा दिन उत्तम रहेको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर कर्मयोगी बनेर अगाडि बढ्नुहोला। त्यसै गरी सकारात्मक स्वभावमा विश्वास गरेर सकारात्मकतालाई वरण गरेर सकारात्मक बनेर अगाडि बढ्नुहोला। यसरी अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेको खण्डमा अवश्य पनि राशिफलले हजुरहरूलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, आउन सुरु गरौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ बिहानको 9:35 देखि लिएर 10:53 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यहरूको थालनी गर्ने गर्न हुँदैन। बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:56 देखि लिएर 8:15 जाँदासम्म रहेको छ काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 8:15 देखि लिएर 9:35 जाँदासम्म रहेको छ शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 9:35 देखि लिएर 10:53 जाँदासम्म रहेको छ रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 10:53 देखि लिएर 12:12 जाँदासम्म रहेको छ उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 12:12 देखि लिएर 1:31 जाँदासम्म रहेको छ चर बेला, यसलाई मध्यम बेला मानिन्छ भने 1:31 देखि लिएर 2:50 जाँदासम्म रहेको छ लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 2:50 देखि लिएर 4:09 जाँदासम्म रहेको छ अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ भने 4:09 देखि लिएर 5:28 जाँदासम्म रहेको छ फेरि काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा सम्भव भएसम्म अमृत बेला पार्नुहोला, त्यो सम्भव नभए लाभ बेला पार्नुहोला, त्यो पनि सम्भव नभए शुभ बेला पार्नुहोला। त्यसै गरी गतिशील व्यापार व्यवसाय गर्नुहुन्छ, केही सामग्री किनेर व्यापार बेच्ने व्यापार व्यवसाय छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। आफ्ना यी शुभ कार्यहरूमा हजुरहरूले बार्नुपर्ने हुन्छ रोग बेला, उद्वेग बेला र काल बेला, त्यसै गरी राहुकाल। यसरी प्रयोग गरेको खण्डमा अवश्य पनि यी बार बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात हजुरहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूको हृदयता अपेक्षा गर्दै म आजको राशिफललाई यही समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।